राम बहादुर बोम्जन पक्राउ पर्नु भएको कति भयो?
25 गते गिरफ्तार हुनुभयो अनि 26 गते त पेशी गरिहाल्यो हैन। माघ 3 महिना।
3 महिना भयो। आज 3 महिनासम्म आरोप चाहिँ के रहेछ?
यौन सन्तुष्टि भन्ने बेग्लै कुरा हो। यौन सन्तुष्टिको लागि बाल यौन शोषण गरेको भन्ने जाहेरी दरखास्त रहेछ। त्यसमा चाहिँ अनुसन्धानले चाहिँ के भेटायो त भन्दाखेरि चस्मादित गवाईहरू पनि नभेटाएको अवस्था र सरजमिन मुचुल्का पनि एकदम चाहिँ पछाडि 3 वर्ष पछाडि गरेको, तत्कालीन नगरेको र मेडिकल रिपोर्ट चाहिँ 7 दिनभित्र गर्नुपर्छ, त्यो चाहिँ 3 वर्ष पछाडि मेडिकल रिपोर्ट गरेको। अनि अर्को कुरा छ 6 महिनाको चाहिँ हदम्याद हुन्छ, 6 महिनाभित्र जाहेरी दरखास्त दिइसक्नु पर्थ्यो, दिएन। यदि नाबालक भए 1 वर्षको हदम्याद हुन्थ्यो, त्यसमा पनि आएन। र अनि त्यो त्यति बेला घटना घटेको बेलामा 73 सालमा मुलुकी ऐन बहाल थियो। मुलुकी ऐनको आधारमा चाहिँ मुद्दा दर्ता हुनुपर्थ्यो, त्यो मुलुकी ऐन चाहिँ खारिज भइसकेको अवस्था। त्यस पछाडि अपराध संहिता आइसक्यो 74मा।
अपराध संहिता।
त्यो 74को आचार संहिता पनि फेरि अपराध आचार संहिता पनि संशोधित भएर 75मा अर्को आयो। अनि 75को कानुन चाहिँ टेकेर आयो। जुन घटना चाहिँ 73मा गयो अनि 75को कानुन टेकेर आउनु मिल्दैन, त्यो त 73 हो गरेको छ।
त्यो त मिल्दैन। तपाईँहरूको वकिलले पनि डिफेन्स त गरे होला नि त्यो विषयमा।
त्यो कुरामा श्रीमानहरू पनि कन्फ्युज हुनुहुन्छ।
यहाँहरू उच्च अदालत जानुभएको भन्ने कुरा थियो, के थियो माग दाबी?
त्यसमा चाहिँ के भनेदेखि हामीले पूर्वपक्षमा किन थुन्ने, गुरुलाई चाहिँ बाहिर तारिकमा राखियोस्, हामी गुरु कहीँ भागेर जाने होइन भनेर गएको। जाँदाखेरि के भयो भन्दाखेरि मुद्दाको अङ्ग पुगेको पुरानो मुद्दा, फेरि अब यो कानुनी प्रश्न उठ्यो, मुद्दा दर्तै हुनु नपर्ने या पर्ने भन्ने चाहिँ विद्वान वकिल होइन अधिवक्ताहरूले बहसको क्रममा आएको हुनाले यसको चाहिँ किनार लगाउने काम, यकिन गर्ने काम चाहिँ जिल्ला अदालतकै हो, तर छिटोभन्दा छिटो चाहिँ किनार गर्नु भनेर त्यो आदेश गर्नुभएको।
अस्ति मात्रै अरुण चौधरी र ठुलो भयङ्कर भ्रष्टाचार प्रकरणमा पक्राउ परेका थिए। 3 दिन बित्न नपाइकन सर्वोच्च अदालतले तुरन्त रिहा गरिदिनु भनेर आदेश दिएको र उनी अहिले बाहिरै छन्।
हो हो हो।
अझ बढी भयावह अपराध सञ्जालसँग जोडिन सक्ने त्यत्रो गम्भीरमा त अदालतले रिहा गर्न आदेश दियो। तपाईँहरूको गुरुलाई चाहिँ किन बाहिर बसेर मुद्दा लड्नलाई अनुमति दिएन?
यसमा अब अदालतको निर्णयलाई त मान्नै पर्यो, तर यसमा विभेद भएको भन्ने कुरा चाहिँ आम जनताको बुझाइ छ। किनभने मेरो बुझाइ पनि त्यो हो, किनभने गुरुलाई तारिकमा राखेर बाहिर बसेर तारिकमा राखेर कारवाही गर्दा पनि हुने नै हो।
तपाईँको बुझाइ भन्नुहोस् न, काहीँ ट्याक ट्याक ट्याक
गुरु कहीँ भाग्नुहुन्न भनेपछि उहाँले थुनिरहनु पर्ने आवश्यकता त छैन, उहाँलाई चाहिँ तारिकमा छोड्नुपर्छ भन्ने हाम्रो माग दाबी थियो र त्यो माग चाहिँ अस्वीकार गर्यो हाइकोर्टले।
के जवाफ चाहिँ के दियो उच्च अदालतले, ठ्याक्कै के लेख्यो?
ठ्याक्कै चाहिँ के लेख्यो भने यो चाहिँ दर्ता हुनुपर्ने नहुनुपर्ने र 73को घटनालाई 75को कानुन टेकेर मुद्दा दायर भएको कानुनी प्रश्न उठेको हुनाले यसको निराकरण गर्न चाहिँ जिल्ला अदालतले नै गर्नुपर्छ, हाइकोर्टले गर्ने होइन रे। मुद्दा त्यहाँ छ नि त, अनुसन्धान त जिल्लाले यो 3 वर्ष पुरानो मुद्दा भइसकेको हुनाले शीघ्र शीघ्र यसको किनार लगाउनु भन्ने आदेश।
अनि बाहिर रहेरै मुद्दा लड्न पाऊँ भन्ने निवेदनमा चाहिँ के जवाफ दियो ठ्याक्कै?
त्यसमा चाहिँ के भनेदेखि अहिले त्यो दर्ता हुने कि नहुने भन्ने नै कानुनी प्रश्न उठेको हुनाले र त्यो चाहिँ यो सुरु अदालतले गरेको आदेशलाई फेरि हामीले बोलिरहनु परेन भन्ने नै गरेको छ। यसको मतलब म अनुमोदन गर्यो, जिल्ला अदालतले गरेको जुन छुन्चेकको आदेश छ त्यसलाई अनुमोदन गर्यो र हाम्रो चाहिँ नि मागलाई चाहिँ उहाँले अस्वीकार गर्यो। अर्कोतर्फ निर्देशनात्मक आदेश पनि गर्यो।
आदेश उच्च अदालतबाट?
उच्च अदालतले 3 वर्ष पुरानो मुद्दा 73को वारदात 75को कानुन टेकेको विषयको निराकरण नगरिकन अन्य कुरा यहाँ कारवाही गर्नु नमिल्ने भनेपछि त
भनेर जिल्ला अदालतलाई निर्देशन दिएको पनि अवस्था हो।
दिएको छ, दिएको अवस्था हो त्यो। किनभने कानुनै विवादमा आयो नि त।
अब त यो प्रकरणको उहाँको दोष थियो थिएन भन्ने त तपसिलका कुरा भए, त्योभन्दा पहिले यो अहिले मुद्दा दर्ता हुनलाई विधिसम्मत कानुनसम्मत छ कि छैन भन्ने कोणबाट चाहिँ अदालतले पहिले जवाफ दिनुपर्ने भयो।
अब हो प्रश्न उठ्यो हो होइन, त्यो वकिलहरूले त्यो बहसमा उठाइसक्यो र यतातिर के भने लिखित रूपमा पनि गइसक्यो। भनेपछि त पहिलाको त यो कानुन सम्मत छ कि छैन भन्ने कुरा निराकरण गर्नु पर्यो नि त। 73को घटनालाई 75को कानुन टेकेर चाहिँ मुद्दा दायर गर्नु मिल्छ कि मिल्दैन, होइन? र 3 वर्ष पछाडि चाहिँ मेडिकल रिपोर्ट पेस्नु मिल्छ कि मिल्दैन, र 3 वर्ष पछाडि चाहिँ वारदात भएको ठाउँको चाहिँ नि सरजिमन मुचुल्का गर्नु मिल्छ कि मिल्दैन, त्यो त पुरानो भयो नि त। सरजिमिन मुचुल्का भनेको त केही समयभित्रै तुरुन्तै तत्काल हो नि त। घटना घट्यो, मान्छे मर्यो, मार्यो त तुरुन्तै गएर चाहिँ त्यहाँ कतातिर लडेको छ लास, पूर्व पश्चिम उत्तर दक्षिण, हात खुट्टा कस्तो छ भने त्यो हो नि त मुचुल्का भनेको। यदि चाहिँ त्यस्तो खालको घटना गरेको रहेछ, रेप केस पनि रहेछ भने त कुन कोठामा हो, कुन साइजको हो, होइन? अनि भाग्ने ठाउँ थियो कि थिएन, कराउँदाखेरि सुन्ने ठाउँ थियो कि थिएन, वरिपरि कोही मान्छे हो कि थियो कि थिएन, होइन? त्यो ठाउँ कस्तो बनावट भन्ने नक्सा खिच्नुपर्छ नि त पुलिसले। त्यो कोठाको नक्सै छैन, त्यो घरको नक्सै छैन, वारदात भएको ठाउँको केही छैन भनेपछि 3 वर्ष पछाडि वारदात भएको मुचुल्का बनाएको छ।
वारदात भएको भनेर चाहिँ कुन ठाउँलाई तोकेको छ प्रहरीले चाहिँ?
त्यो सर्लाही जिल्लाको पत्थरकोट भन्ने ठाउँमा, पत्थरकोटमा त्यहाँ एउटा आश्रम छ, गुरु जहाँ बस्नुहुन्छ।
अहिले यहाँहरूको जुन शान्ति पैदल मार्ग यात्रा हुँदैछ नि, पैदल यात्रा, त्यो भनेको त्यहीँ पत्थरकोटै
हजुर हजुर, हाम्रो शान्ति पैदल यात्रा चाहिँ कहाँबाट सुरु हुन्छ भने रौतहटको जुन जङ्गल छ, रौतहट पुल, त्यो बागमती पुल त सिमाना हो, त्यो सिमानाको छेउमा जङ्गल छ, त्यो जङ्गलबाट चाहिँ सुरु गरेर पत्थरकोटसम्म जाने हो।
पुल लिएर। त्यो यात्रामा गुरु भएको भएदेखि उहाँको भूमिका के हुन्थ्यो, नहुँदाखेरि चाहिँ कसरी यसलाई पुरा गरिन्छ, त्यो ठ्याक फरक चाहिँ के हुन्छ?
यस्तो छ। गुरु फरक होइन, गुरु सुरुदेखि नै सहभागी हुनुहुन्न,
गुरु बाहिर रहनु भए पनि यो पदयात्रामा उहाँ सहभागी हुनुहुन्न थियो होइन?
हुनुहुन्न।
अनि त्यो पत्थरकोटै पुग्नुपर्ने चाहिँ खास के?
होइन, यो के हुन्छ भने हामी एउटै जिल्लामा गर्दैनौँ। हामीले 73 सालमा यहाँ गऱ्यौँ, यही ठाउँमा, यो अहिले हामी जहाँ छौँ यही ठाउँमा हामीले विश्व शान्ति महामैत्री पूजा गरेको हो।
ए अँ
र यसमा एक हप्ताको थियो। यो कहिले 12 जिल्लामा हुन्छ, कहिले मकवान जिल्लामा हुन्छ, कहिले उहाँ कुन जिल्लामा हुन्छ, यस्तो विभिन्न जिल्लामा।
ए
यसपालि चाहिँ पालो कसको परेको थियो पहिल्यैदेखि भने क्यालेन्डर अनुसार यो सर्लाही जिल्लामा परेको।
ए
6 गते चैत्रदेखि 12 गते चैत्रसम्म चाहिँ हामीले विश्व शान्ति पूजा र मैत्री पूजा हुन्छ।
अँ दुई धार छ, एउटा चाहिँ हो कि क्या हो बम्जनले मानवीय स्वभाव न हो, महादेवका त तीन नेत्र के देखेपछि भन्नेसम्म पनि एउटा आशंका छ होइन? अर्को भनेको यत्रो बुद्धत्व प्राप्त गर्ने बाटोमा हिँडेको मैत्रेय बुद्धको चाहिँ नि एउटा प्रवर्धकका रूपमा चाहिँ विकसित भएको मान्छेले कहाँ गर्यो होला भन्ने पनि दुई धार छ क्या। छोटकरीमा भन्नु पर्दाखेरि तपाईँ कसरी बचाउ गर्नुहुन्छ?
होइन, यसमा चाहिँ दुई धार हुनु स्वाभाविकै छ। एउटा चाहिँ भ्रमको कारणले एउटा धार सिर्जना हुन्छ, आशंका भयो नि त, यो घटना घटेकै हो कि नगरिकन त्यो महिलाले कसरी आरोप लगायो होला भन्ने। र अर्को चाहिँ के भने बुद्धिजीवीहरूले चाहिँ आफ्नो यो पञ्च ज्ञान इन्द्रिय प्रयोग गर्छ नि त, सुनेर देखेर होइन, दिमागलाई चाहिँ अभ्यास गरेर त्यसलाई केलाएर हेर्छ। र त्यस्तो विद्वानहरूले पनि यो घटना घटेको होइन भन्छ, फेब्रिकेटेड हो, यो बनी बनावटको हो भन्छ। जो सङ्घ भक्त त उनीहरूले त पत्याउने कुरै छैन। जसले यत्रो धर्म र शील दिनुभएको छ, जुन काम गर्नु हुँदैन भने गुरुले दिने त्यही कर्म चाहिँ गुरुले गरेर अनि सङ्घलाई भक्तलाई के ज्ञान दिनुहुन्छ भने। अब त्यस्तो कुरा त मलाई के लाग्छ भन्दाखेरि यो चाहिँ इतिहास निर्माणको क्रममा गुरुको लीला पनि हुनसक्छ होइन। यो
गुरुभन्दा पनि माथिको अर्को गुरुको लीला।
अब यो गुरुको लीलाहरू नि इतिहास त बनाउनु पर्यो नि त। इतिहास के बन्यो भन्दाखेरि गुरुलाई आरोप जति सबै लाग्यो, जङ्गल फाँडेको आरोप लाग्यो, गुरुलाई चाहिँ बलात्कारको आरोप लाग्यो, गुरुलाई मान्छे मारेको आरोप लाग्यो, मान्छेलाई बेचबिखन गरेको आरोप लागेको छ नि त। अब छ भन्नाले अब पत्र पत्रिकामा आएपछि त आरोप आयो नि त।
बेचबिखनको पनि छ।
त्यो कसैले किटानी जाहेरी केही दरखास्त गरेको छैन, मिडियामा त आयो नि त,
यो किटानी जाहेरीको विषय गङ्गा मोक्तानको बयान लियो अदालतले?
मात्रै हो। लिइसक्यो, लिइसक्यो।
लिइसक्यो। उनी अहिले कहाँ छिन्?
त प्रहरीसँग सिआइबीको जिम्मा छ, संरक्षणको नाममा नियन्त्रण गरेर राखेको छ, बाबु छोरीको भेट गराउन सकेन।
ए, उनको बकपत्रमा चाहिँ के छ यो पछिल्लो समय?
बकपत्रमा त अब जे जाहेरी दरखास्त छ त्यही अनुसार म चाहिँ पीडितै हुँ भन्छ नि।
अनि अर्को पीडित भनेर चाहिँ उपस्थित भएको अरू को छन्
त्यस्तो त अदालतमा पीडित बकपत्रको लागि पीडित भन्ने कोही पनि छैन, उहाँ मात्रै हो।
अदालतमै बकपत्रका लागि? अनि तपाईँहरूको पक्षबाट भनौँ, राम बहादुर बोम्जन गुरुको पक्षबाट चाहिँ कसले बयान दिए, केही जानकारी छ यहाँलाई?
उहाँहरूले बयान दिने कुरामा जो मान्छे त्यति बेला त्यहाँ थियो उहाँहरूले बयान गर्नुभएको छ। त्यति बेला तत्कालीन भएको त अब थुप्रै थियो, थुप्रैले त गर्ने कुरा भएन, दुई दुईजना राख्नुपर्ने छ कानुनी व्यवस्था अनुसार। दुईजनाले बकपत्र गरेको छ, यो घटना घटेकै होइन भनेर। जो गङ्गा मायाको तर्फ बसेको साँची हो उहाँहरूले पनि हामीले यो घटना घटेको थाहा छैन, सुनेनौँ, जानेनौँ, यो हामीलाई किन साँची राख्यो हामीलाई थाहै छैन भने।
अहिले त्यसो भए उहाँको मुद्दा सर्लाही जिल्ला अदालतमै छ।
जिल्ला अदालत
उहाँलाई पूर्वपक्षको लागि कहाँ थुनेर राखेको छ?
यता जेल नभएको हुनाले जेल चाहिँ त्यहाँ जीर्णोद्धार भएर भत्काएर नयाँ जेल बनाउँदै गरेको अवस्था भएको हुनाले छिमेकी जिल्ला मतलब महोत्तरी जिल्लाको जलेश्वरमा लगेर राखिएको छ।
ए, तपाईँ गएर हेर्नुभयो
म गएर दर्शन गरेँ, गुरुले आशीर्वाद दिनुभयो, गएर ढोगेँ।
उहाँको के रहेछ बसोबास त्यहाँको?
बसोबास त अत्यन्त दयनीय छ नि। 150 जनाको क्षमता भएको जेल रहेछ, 600 जना छन् मान्छे, 600। अनि अब गुरुको वचन चाहिँ त्यही थियो, मेरो बारेमा चिन्ता नगर्नु, यो मेरो यात्रा हो,
अनि गुरुलाई विशेष व्यवस्था गरिएको छ, उहाँको लागि एउटा
छैन केही व्यवस्था गर्ने ठाउँै छैन त्यहाँ।
कुनै कैदीलाई सेवाका लागि खटाइएको छ, सुत्नका लागि पनि विशेष कोठा छुट्याइएको छ भन्ने चर्चा आएको थियो, कति सत्य हो?
त्यो बेकारको कुरा हो। त्यो अब त्यो कैदी नै बसेको कोठामै बस्नु भएको छ। अब त्यहाँ त अलग अलगै त्यस्तो कोठै हुँदैन, ठुलो हल हुन्छ नि त जेल त। अनि कोठा कोठा भन्नाले र त्यहाँको चौकीदार भाइ नाइके भाइ के अरे नाइके भाइ नाइके भन्ने हुन्छ कैदी बन्दी मध्येबाटै, र असल चरित्र भएकोहरूलाई त्यहाँ जेलको प्रशासन चलाउनुको लागि त्यो एउटा सम्झौताद्वारा दिएको हुँदछ। त्यस्तो खालको चाहिँ त्यो चौकीदार भाइ नाइके नाइके बसेको ठाउँकै छेउमा चाहिँ गुरुलाई पनि राखिएको छ। र पकाउने काम चाहिँ एकजना बन्दीले गरिरहेछ, किनभने उहाँ लसुन प्याज बेसार दही दुध केही सेवन गर्नुहुन्न नि त, भनेपछि त अलगै खाना पकाउनु पर्यो, त्यो दुनियाँलाई पकाएको त उहाँले सेवन गर्नुहुन्न भने अनि त्यो छुट्टै व्यवस्था चाहिँ त्यति मात्रै हो, खालि पकाइ खाने मात्रै।
ए, त्यो बन्दीको खर्च चाहिँ राज्यले नै तिर्दिराखेको छ,
राज्यले खै त्यो चाहिँ थाहा छैन, बन्दीको
यस तपाईँहरूलाई तिराएको छैन त्यो चाहिँ?
त्यो हामीलाई तिराएको पनि थाहा छैन, राज्यले तिर्छ कि के गर्छ, जे होस् त्यो बन्दी पनि गुरुको भक्त भएर सेवा गरिरहेछ, बन्दी आफै हो,
अनि उहाँको अहिले दिनचर्या चाहिँ कस्तो के छ त?
उहाँ ध्यानमा
अनि त्यत्रो कैदीहरूको बिचमा कोही चोरी गरेर आएका होलान्, कोही हत्या गरेर आएका होलान्, कोही के गरेर आएका होलान्, होइन, विभिन्न प्रकृतिको अपराधमा जोडिएर।
केही फरक पर्दैन होइन। कोलाहल त छ, कोलाहलभित्र पनि उहाँहरू ध्यानमै बस्नुहुन्छ धेरै जस्तो, किन गुरु पहिला कुरा त धेरै बोल्नै हुन्न, बोलिसकेपछि अनन्तकालसम्म हुने गरी बोल्नुहुन्छ। हामी जस्तो जताभावी बोलेको बोलेको त गर्नुहुन्न। अब उहाँले बोलेपछि त्यो शास्त्र हुन्छ होइन, हामीले बोल्यो हामी त वाद विवाद गरिरहन्छौँ, अनि त्यसले गर्दाखेरि चुपचाप बसी बस्नुहुन्छ, त्यो ध्यानै त भन्नु पर्यो नि।
उहाँलाई त्यहाँभित्र कैदीहरू मध्येबाटै त्यस्तो अभद्र, खराब, त्यस्तो व्यवहार त्यस्तो केही?
त्यस्तो छैन, एकदम परिवर्तन। गुरु अत्यन्तै खुसी हुनुहुन्थ्यो। जति मलाई बाहिर आनन्द थियो त्योभन्दा बढी आनन्द मलाई यहाँभित्र छ। दुःख एउटै मात्रै छ, यो थोरै थोरै सङ्ख्या बस्ने जेलमा धेरै सङ्ख्याको मानिसहरू बसेका रहेछन्। यसको व्यवस्थापन गर्नुको लागि चाहिँ सरकारलाई भन्नु, यो जेल चाहिँ सार्नु अथवा यो बढाउनु होइन, जेल चाहिँ अब यो अर्को बनाइदिनु भन्ने कुरा चाहिँ गर्नुभएको छ।
एकताका चर्चा चलेको थियो, त्यो साँच्चै थियो या यत्तिकै चलेको थियो? गुरुलाई प्रहरीले गिरफ्तार गरे पछाडि उहाँ चाहिँ बिलाउनुहुन्छ भन्ने कुरा पनि आएको थियो कि ध्यान मग्न हुँदाखेरि
यो लौकिक अलौकिक दुईटा रूप हो गुरुको। उहाँले चाहँदाखेरि उहाँ प्रकट हुन्छ, नचाहँदाखेरि उहाँ देखिँदैन। किन त्यो त प्रहरी आफै साँची छ नि त। पटक पटक यहाँ चाहिँ के भनेदेखि गिरफ्तार गर्न जाँदा उनीहरूले सिआइबीले आफ्नो मान्छेहरू राखेका छ सङ्घ भक्तको रूपमा, गुरुकै नजिक बसेर बस्या भित्रै छ त चिनिँदैन त।
भित्रै।
अब यहाँ लेखेको छ नि यो पुलिस भनेर। अब कहीँ भाग्ने ठाउँ नदिएर रातभरि त्यो काजुक्पालाई त्यो आश्रमलाई चाहिँ घेरेर राख्छन्। अनि बिहान भएपछि अपरेसन गर्छ। अपरेसन गर्दाखेरि पनि त्यहाँ त अब भित्रबाट नखोलिकन त खुल्दैन नि, पुरा त्यो फोल्डिङवाला चाहिँ नि त्यो ऊ चाहिँ सिँढी लगेर लगेको हुँदो रहेछ, ठ्याक्क लग्यो भुरुरुरु भित्र पस्यो। अनि त्यस पछाडि गुरु बसेको सबै आश्रमहरू त्यो चाहिँ कोठा चोठा सबै के अरे कुकुर दौडाउने मिसिन लगाउने सबै काम गरेको छ। भक्त भनेर कैयौँ वर्षदेखि बसिरहेछ त भक्तै भन्नु पर्यो। अनि भक्त बसिरहेको छ, ऊ सिआइडी पनि यसरी राखेको छ। र अर्को कुरो चाहिँ सिसी क्यामेरा जताततै राखेको छ, अनि ड्रोनबाट पनि मोनिटरिङ गरेको छ र उनको आफ्नो सुराकी पनि त्यहीँ छ र गुरु यहीँ छ भनेर गिरफ्तार गर्न जाँदाखेरि भेट्दैन। त्यो चाहिँ के हो त भने कैयौँ पटक पुलिस रितै फर्केर आयो।
पछिल्लो समय चाहिँ कसरी समय त त्यसो भए?
अब पछि त ध्यान पनि सकेर गुरुले चाहिँ नि आफूले गिरफ्तारी दिने नै उद्देश्यले यहाँ काठमाडौँमा आउनुभयो जस्तो लाग्छ। उहाँ त गुरु आमा र गुरु बालगुरु त यहाँ हुनुहुन्थ्यो नि त। त्यहाँ चाहिँ नि गुरु आमा र बालगुरुलाई अहिले भेट्नुको लागि गुरु आउनुभएको।
उहाँहरू अहिले बालगुरु र गुरुआमाको चाहिँ के छ?
अहिले उहाँलाई अब हुनुहुन्छ, अब यहीँ हुनुहुन्छ बालगुरु र गुरुआमा त्यही घरमा, त्यो घरमा होइन अर्कै घरमा।
त्यही घरमै हुनुहुन्छ?
त्यो घरमा त अब त्यो त आतङ्कित तुल्यायो नि त, हात हतियार ल्याएर दुनियाँभरको तोडफोड गरेर त्यहाँको चाहिँ नि के भन्छ खाटहरू सबै उदाङ्गिएको छ, टोयलेट भत्काइदिएको छ, घरको दरवाजाहरू सबै भत्काएको छ। भनेपछि त्यहाँ त बस्ने मन पनि भएन होला नि। फेरि त्यो जुन भक्तको घर हो त्यो भक्तलाई पनि समातेर लगेर पुलिसले यो गुरुकै घर हो भनेर दबाब दिएर
अहिले उहाँलाई पनि थुनिराखेको छ र?
थुनेको त छैन। जसले चाहिँ जुन भक्तले गाडी चढाएको हो, तिम्रो गाडी किन्ने पैसा कहाँ छ यत्रो भनेर सताउने काम
अब राजावादीहरूले चाहिँ ज्ञानेन्द्र शाह, पारस शाह होइन, त्यो तपाईँ त यद्यपि ज्ञानेन्द्रको मन्त्रीमण्डलमा पनि बस्नुभयो, तर हामीले इतिहास पढेका छौँ, ज्ञानेन्द्रको इतिहास कस्तो हो होइन, पारसको इतिहास मात्र होइन वर्तमान पनि कस्तो हो भनेर आँखाले देखिएको छ। तर पनि उनलाई आदर्श मानेर राजनीति गर्नेहरू एक तहमा संसदमा कसरी प्रस्तुत भएका छन्, समर्थक त उनीहरूको पक्षमा पनि देखिन्छ नि होइन।
छ।
तर तपाईँहरू चाहिँ गुरु भन्नुहुन्छ, आफ्नो आदर्श व्यक्तिका रूपमा हेर्नुहुन्छ, भगवान ठान्नुहुन्छ होइन, झुटो आरोप लगाइयो, झुटो मुद्दा लगाइयो पनि भन्दै हुनुहुन्छ, तर तपाईँहरूको त त्यो खालको शक्ति, त्यो खालको प्रभाव त देखिएन नि।
शक्ति यहाँभन्दा ठुलो शक्ति के हुन्छ? गुरुलाई हामीले मानेको भगवान्लाई जेलमा राख्दाखेरि पनि हामी अत्यन्तै खुसी, के भनेदेखि त्यस्तो खालको आतङ्कित छैनौँ नि। देख्नुहुन्छ सङ्घ भक्तहरू आफ्नो धर्म कर्म गरिराखेको छ। अब हामी मैती दिवस मनाउँदैछौँ सदा झैँ नै अझ भव्यताका साथ, होइन?
ज्ञानेन्द्रलाई भगवान मानेर राजनीति गर्नेहरूको त्यत्रो समूह छ, तपाईँहरूले मानेको भगवानलाई चाहिँ जेलमा थुनिएको छ। अलिकति यो तपाईँहरूको शक्तिकै कमीको कारणले हो भन्न सकिँदैन कि प्रभावको कमी?
शक्तिको कमी त भन्दैनौँ, शक्तिको कमी त बिल्कुल होइन। अहिले शक्ति नै प्रदर्शन गर्ने हो भने मलाई लाग्छ कुनै राजनीतिक पार्टीले गरेको भन्दा ठुलो शक्ति प्रदर्शन हुन्छ। हत्या गर्न आउँछ कि भनेर हतियार बोक्नु त भएन, होइन? त्यस्तो कुरा पनि आउँछ नि। त्यसो त अघि मैले देखाएँ नि तपाईँलाई, म एम्तो ग्याउईको पनि मैले भूमिका बताएँ। युद्ध र मुद्दा जित्नुको लागि उहाँको चाहिँ प्रार्थना गरेर उहाँको नाउँमा बत्ती बालेर उहाँकै नमन गरेर अगाडि बढेको खण्डमा हार्ने कुरै छैन। अब सदा सदा धर्मै मासिने भयो, देशैलाई अप्ठ्यारो पर्ने भयो, आम जनसमुदायलाई अप्ठ्यारो पर्ने भनेदेखि त्यति बेला त बाँच्नु र बचाउनुको लागि धर्म रक्षा गर्नुको लागि त अगाडि बढ्नै पर्छ नि।
गुरु जेलमा भएको यत्रो समय भइसक्यो होइन, अब यो आउने पेशी तारिक अब जिल्लाले आदेश नगर्दासम्म त गुरु जेलमै रहनुपर्ने हुन्छ।
हजुर।
अबको प्रोसेस भनिदिनुहोस् त, यो पेशी कहिले छ?
अब पेशी चाहिँ, पेशी भन्दाखेरि पनि साधारण तारिकै होला, यो 19 गते छ, 29 गते, 29 गते, 29 गते चाहिँ किन त्यस्तो भएको थियो, अदालतको प्रोसेस रहेछ।
29 गते। ए
उता त विपक्षीहरू गङ्गा मोक्तानको तर्फबाट साँची बकपत्र बाँकी रहेछ, त्यो साँची चाहिँ अहिले नआएको हुनाले पत्र काट्ने काम भएको छ।
ए
फेरि उहाँको छैन, अनि त्यो पीडित तर अब भनौँ न तथाकथित पीडित भन्नु पर्यो।
ए ए स्वयं पीडितको चाहिँ बकपत्र भएको छैन। ओके,
अब यो चाहिँ उहाँको त्यो आयो भने पनि आएन भने पनि अदालतले कतिपटक चिठी काट्दाखेरि पनि आएन भने त्यस पछाडि अनि प्रोसेस एकतर्फी सुनवाई हुन्छ, त्यो आउने सम्भावना कम छ।
त्यसो त एकतर्फी सुनवाई हुन्छ नि होइन? ए त्यो तपाईँहरूलाई प्राप्त भएको सूचना हो कि या यो आकलन हो?
किन भन्दाखेरि अब होइन, उहाँ चाहिँ अब विदेशमा छ भनेपछि विदेशको काम छोडेर आउनु पर्यो, त्यो पनि छ। आयो भने पनि के भएर सत्य बोल्ने हो, कसैले सुने जानेको होइन। तपाईँलाई फेब्रिकेटेड मुद्दा हो यो, 73 सालको वारदात हो, चस्मादित गवाही कोही छैन त्यहाँ त, तत्कालीन मुजुरका प्रहरीले केही बनाएको छैन, तत्कालीन घटनाको बारेमा स्वास्थ्य परीक्षण केही भएको छैन, अब त्यो भएको घटना पनि होइन। सन्यासी मार्ग आनेहरू जस्तो गङ्गा मोक्तान जस्तै अरू पनि 17-18 जना बसिराखेको वरिपरि घेरेको कम्पाउन्ड भएको घर, दुईवटा कोठा भएको घर, सानो एक तले गाईगोठ जस्तो दुईवटा कोठा, एउटा कोठामा धार्मिक सामग्रीहरू राखिएको अवस्था, एउटा कोठामा चाहिँ गुरु गुरुआमा र बालगुरुको चाहिँ अब भनौँ न शयन कक्ष। अब त्यसमा छ, अब त्यसमा घटना घटेकै छैन।
जस्तो अब यो 29 गतेको तारिक जुन भन्नुभयो नि यहाँले, त्यसमा बम्जनको विषयमा केही आइहाल्ने भन्ने केही हुनसक्छ कि या यत्तिकै अब के हुन्छ?
हजुर, यस्तो हुन्छ। अब त्यहाँ चाहिँ मुद्दाको अङ्ग पुगेको छ भने त फैसला हुनसक्छ, अङ्ग पुगेको छैन भने फेरि अर्को तारिक दिन सक्छ। यो चाहिँ अदालती प्रोसेस हो। खुसखबरी भनेको त अब मलाई लाग्छ न्यायाधीशहरू सबलाई बोध भइसकेको छ, यो मुद्दा चाहिँ खासै दर्तै गर्नु नपर्ने मुद्दा, पहिला कसरी दर्ता भयो भन्ने खालको नै छ कि चर्चा अहिले।
त्यो त तपाईँहरूको दाबी भयो,
होइन, हाम्रो दाबीभन्दा पनि कानुनभन्दा परतिर ओरतिर गएर त मुद्दा त केलाउनु पाइँदैन नि त। हाइकोर्टले पनि के बोल्यो भने यसरी प्रश्न चाहिँ यो गैर कानुनी ढङ्गबाट आएको छ, यो प्रोसेस गलत प्रोसेसबाट मुद्दा दर्ता भएको नै प्रश्न नै निवारण नगरिकन अब तारिकमा राख्ने कि पूर्वपक्षमा बस्ने भन्ने कुरै भएन। त्यसको यकिन गर्ने काम चाहिँ जिल्ला अदालतकै हो भनेर पठाइदियो।
जिल्लालाई नै गर्नु पर्यो,
मुद्दै फैसला हुँदाखेरि पनि सफाइ पाउँदा पनि तुरुन्तै रिहा हुँदैन, सफाइ नपाउँदा पनि रिहा हुँदैन, किनभने माथिल्लो अदालत त छँदैछ बाँकी होइन।
हुँदैन, पुनरावेदन छ,
त्यो अब हाइकोर्टमा जाला, हाइकोर्टमा 2-4 महिना यसै राख्छ, फेरि सुप्रिम कोर्टमा लान्छ, अनि गरेपछि सुप्रिम कोर्टमा नपुग्दासम्म यो भित्रै राख्ने काम भयो।
फेरि सुपर
न्याय सम्पादन गर्ने न्यायमूर्तिहरूले छिटोभन्दा छिटो यसको किनारा गरोस् भन्ने हाम्रो चाहना।
जेलबाट स्पेसल केही सन्देश छ गुरुको तपाईँहरूलाई आएको?
गुरुको आशीर्वाद सन्देश के भएको छ भने सदा झैँ उत्साहका साथ मैती दिवस मनाउनु र विश्व शान्ति पूजा गर्नु र शान्ति पदयात्रा पनि गर्नु र कसैले दोषारोपण नगर्नु र कुनै पनि धर्मलाई ठेस पुग्ने क्रियाकलाप नगर्नु, सरकारलाई पत्रकारहरूले गर्ने काम गरिरहेछ कर्म, पत्रकारले दोषारोपण पनि नगर्नु, जसले जुन पत्रकारले जे भन्यो उहाँले कर्म गर्यो र सङ्घले गर्ने कर्म चाहिँ आफू गर्नु र सरकारले गर्ने कर्म गरिसक्यो। सरकारको काम प्रहरीको काम के हो भन्दाखेरि समात्ने थुन्ने काम कर्म गरिसक्नु हो। अब भक्त र सङ्घको काम कर्म के हो भन्दाखेरि तपाईँहरूले शान्ति स्थापनाको लागि निरन्तरता दिनु। तयारीको विषयमा हामीले चाहिँ अहिले अब पत्रकार सम्मेलन गरेर अहिले तपाईँहरू मार्फत हामीले प्रचार गऱ्यौँ र अब यस्तो पत्रकार सम्मेलन फेरि पनि गर्छौँ। यो चाहिँ अब सुरुवात मात्रै हो।
त्यहाँ चाहिँ आउने हजारौँ व्यक्तिहरू होलान् त्यहाँ दिवसमा, त्यसको व्यवस्थापन सुरक्षाको दृष्टिकोणले खानपिन बस्ने त्यो कुराको कस्तो छ, के छ?
त्यसलाई हामीले के गरेका छौँ भन्दाखेरि सङ्घभित्रबाट युवाहरूलाई चाहिँ नि हामीले स्वयंसेवकको रूपमा परिचालन गरेका हुन्छौँ, सुरक्षा कर्मीलाई पनि आह्वान गरेका हुन्छौँ।
ओके।
नेपाल सरकारको सुरक्षाकर्मीलाई पनि त्यहाँ स्वास्थ्यको लागि केही समस्या भए पनि आउँछ कि भनेर स्वास्थ्यकर्मीहरूको पनि व्यवस्था गरे आउँछ। त्यो पैदल यात्रा गर्दाखेरि प्यास लाग्न सक्छ, भोक लाग्न सक्छ, ठाउँ ठाउँमा कि उहाँहरू बसिराखेको हुन्छ बाटोमा, उहाँहरूले पानी वितरण गरिराखेको हुन्छ, कोही ठाउँमा केही हल्का खानेकुराहरू वितरण गरिराखेको हुन्छ।
जस्तो आउने अनुयायीहरू, समर्थकहरू हलखोरियाको त्यो आश्रम आसपासमै बस्छन् कि या उहाँहरूको लागि तपाईँले छुट्टै व्यवस्थापन गर्नुहुन्छ?
यो चाहिँ यस्तो छ। अब हलखोरिया चाहिँ तपस्याको तपोभूमि भयो होली ल्यान्ड। अब अहिले हामी जम्मा भएको चाहिँ जम्मा हुने चाहिँ यो बागमतीको छेउमा त्यो रौतहट को र यो सर्लाही जिल्लाको बोर्डरमा भेला भएर हामी आउने हो।
अच्छा।
त्यो अब त्यो पैदल यात्रा चाहिँ त्यहाँबाट गर्ने। पैदल यात्रा गरेर कहाँ जाने भन्दाखेरि हामी उहाँ चाहिँ नै पत्रकोटमा जाने।
पत्रकोट,
पत्रकोटमा चाहिँ किन जाने भने त्यहाँ चाहिँ काजुक्पा छ नि त, धार्मिक स्थल हो त्यहाँ होइन। त्यहाँ चाहिँ ठुलो कम्पाउन्ड छ, त्यहाँ चाहिँ वृक्षारोपण गरिएको छ, केही चाहिँ के भनेदेखि आवासको व्यवस्था पनि छ।
ए,
अनि त्यहाँ चाहिँ भक्तजनहरू जो आउँछन्, जो सहभागीहरू आउँछन्, उहाँहरूलाई खाने बस्ने व्यवस्था सबै हुन्छ।
सबै व्यवस्थापन त्यहाँ हुन्छ होइन?
नेपाल एउटा देवभूमि हो। नेपालमा गुरु जन्मिनु भएको छ। नेपालकै जङ्गलमा उहाँले तपस्या ध्यान गरेर ज्ञान प्राप्त गर्नुभएको छ। यो ज्ञान भनेको नेपालको पहिचान हो, गौरव हो।
ओके।
हामी डिस्कस गर्न सक्छौँ होइन। यो धर्म के हो भन्ने सम्बन्धमा कसैबाट जिज्ञासा आयो भने हामी सविस्तार जवाब दिन्छौँ।
तपाईँ त अब बोधि श्रमण सङ्घको संस्थापक अध्यक्ष पनि हो, एउटा अनुयायी होइन, एउटा लामो समय बम्जनसँग सङ्गत पनि गर्नुभएको छ।
हजुर हजुर।
बोधि धर्मसङ्घको आयोजना केही दिनपछि रामबहादुर बम्जनले ज्ञान प्राप्त गरेको ठाउँमा शान्ति पदयात्रा, यो खास के हो अलिकति डिटेलली जानकारी गराइदिनु न।
बोधि श्रमण धर्म सङ्घ। हजुर हजुर हजुर। यो चाहिँ उहाँले 6 वर्षको ध्यान सम्पन्न भइसकेपछि प्राप्त ज्ञान नै मैती धर्म र बोधि मार्ग हो। हलखोरियामा जुन ज्ञान प्राप्त गर्नुभयो 6 वर्षको निराहार निर्जल तपस्या पछाडि, त्यो ज्ञान नै मैती धर्म र बोधि मार्ग हो उहाँको उत्पादन चाहिँ। अब यो पवित्र भूमिमा जुर्यो यसपटक र हामीले विभिन्न ठाउँमा कहिले कहाँ कहिले कहाँ यो 19 वर्ष भयो परम्परा चाहिँ हामीले बसाएको चाहिँ गुरुको वचनअनुसार गुरुले नै थालनी गर्नुभएको यो मैती दिवसमा चाहिँ के गरिन्छ भन्दाखेरि विश्व शान्ति पूजा हुन्छ। त्यहाँबाट पैदल यात्रा यो परम्परै हो, फेरि यसपटक मात्रै गर्ने होइन। प्रत्येक वर्षमा हामीले मैती पूजा हुन्छ, विश्व शान्ति र महामैती पूजा र शान्ति पदयात्रा। शान्ति पदयात्रामा धुप बालेर, बत्ती बालेर, खाली खुट्टा हैन र सबै आफ्नो आफ्नो चाहिँ के भन्छ आस्था विश्वासको आधारमा मान्छे सहभागी हुन्छन्। रौतहटको जङ्गलबाट पत्रकोटसम्म चाहिँ धेरै किलोमिटर छ, तर हामी हिँड्न सक्छौँ र त्यस्तै विभिन्न जिल्लामा हामीले गर्दै आएको छौँ। यसपटक चाहिँ चैत्र 6 गतेदेखि 12 गतेसम्मको पूजा कार्यक्रम हो। पैदल यात्रा चाहिँ एक दिन हुन्छ, बाँकी चाहिँ शान्ति पूजा हुन्छ। त्यो शान्ति पूजाको नाम चाहिँ हैन विश्व शान्ति र महामैती शान्ति पूजा हो। यो पूजामा चाहिँ सयौँ चाहिँ के भनेदेखि महात्मा गुरुहरूले पूजा गर्नुहुन्छ र हजारौँ चाहिँ नि भक्तहरू सङ्घहरू समर्थक अनुयायीहरू भेला भएको हुन्छ।
हुने भयो होइन?
मरिसके त्यो मृत आत्माहरू कहीँ अल्झिएर बसेको छ कि, भौतारिएको छ कि, पार पाएको छैन कि, स्वर्गमा पुग्नु सकेका छैन कि, त्यस्तो खालको विचलनमा परेका आत्माहरूको शान्तिको लागि र पहिला जो 3 पुस्ताभन्दा अगाडिदेखि मरेका मान्छेहरूको जुन आत्मालाई शान्ति दिनु र उसलाई मुक्ति दिनको लागि यो पूजाको उद्देश्य हो। र यो पूजामा सहभागीहरूले आफ्नो 3 पुस्ता मुनि, 3 पुस्ता मुनिका सन्ततिहरूले पनि धर्मै नगर्दाखेरि पनि हाम्रो पुस्ताले गरेको धर्मको फलले उहाँहरूलाई चाहिँ शान्ति पनि हुने, समृद्धि पनि हुने, सुख हुने, आनन्द हुने हुन्छ।
यो अहिले बोम्जन चाहिँ उहाँलाई गम्भीर खालका आरोप छन्, जनतामा त्यो खालको प्रेसर क्रिएट गर्न पनि यो खालको आयोजना गरिएको हो कि भन्ने आशंकालाई के भन्नुहुन्छ?
होइन, यसलाई त के भनेदेखि त्यो त मैले अघि प्रश्न गरिसकेँ, 19 वर्ष भइसक्यो, यसपालि 19औँ वर्षमा हो।
ओके।
यो त साल सालमा हामीले गर्दै आएको हो, चैत महिनामै गर्नुपर्छ। यो चाहिँ के भने मैती दिवस त यो विश्व शान्ति पूजा र मैती पूजा त उहाँले थालनी गर्नुभएको। हामीले त यो अनुयायीहरूले त यसलाई कन्टिन्युटी दिएको हो नि त, रहे पनि नरहे पनि यो धर्म प्रतिपादन भइसक्यो, धर्म आइसक्यो र बोधि मार्ग पनि आयो, मैत्री धर्म पनि आइसक्यो, स्थापित भइसक्यो।
उहाँ रहे नरहे पनि यो त कन्टिन्यू चल्छ। ओके।
यो भएको हुनाले यसलाई निरन्तरता दिने भनेको त मनुष्यको काम हो। गुरुले गर्नुपर्ने काम गर्नुभयो, उहाँले ध्यानबाट जो ज्ञान प्राप्त गर्नुभयो संसारलाई उहाँले दिइसक्नुभयो। चाहिँ अब साल सालमा हुन्छ, नेपालमा मात्रै होइन, जहाँ जहाँ गुरुको धर्म, गुरुको भक्तहरू, सङ्घहरू, अनुयायीहरू छन् त्यहाँ पनि यही दिन गर्छ। इन्डिया, चाइना, अमेरिका, युरोपका थाइल्यान्ड, जापान, कोरिया, रसिया, त्यो सबै देशहरूबाट आउँछ। अब अहिले त 163 64 देशभन्दा पनि बेसी भइसक्यो, धेरै सङ्ख्या छैन, दसैँजना होला।
ए
अब महिना महिनामा पूजा गर्दा पनि हुने, तर महिना महिना पूजा गर्नु सकिँदैन।
राम बहादुर बोम्जन स्वयं आफै उपस्थित हुनुहुन्थ्यो होला, तर यसपटक त जेलमा हुनुहुन्छ।
उहाँले यो मार्ग दिनुभएको छ, धर्म दिनुभएको छ, संस्कार दिनुभएको छ, संस्कृति दिनुभएको छ, होइन? यसलाई अब यसलाई सञ्चालन गर्ने भन्ने कुरा त मनुष्यले नै हो। सङ्घ भनेको नै यो भौतिक व्यवस्थापन र धार्मिक व्यवस्थापनको लागि हो। गुरुको अनुयायी भनेको चाहिँ महात्मा गुरु र गुरु मार्ग गुरुहरू, सन्यासी मार्ग गुरु। सन्यासी मार्ग गुरुहरूले चाहिँ उहाँ फिलोसफिकल कुरा गर्नुहुन्छ, थ्योरीको कुरा गर्नुहुन्छ। उहाँले गुरुले दिनुभएको ज्ञानलाई चाहिँ नि व्याख्या विश्लेषण गरेर संसारमा फैलाउने काम सन्यासी मार्ग गुरुहरूले गर्नुहुन्छ। जन्मदेखि मृत्युसम्मको संस्कार चलाउने काम चाहिँ महात्मा गुरुहरूले गर्नुहुन्छ, होइन?
गुरुहरूले गर्ने भए।
अब यो मैती दिवस चाहिँ एउटा हाम्रो यो संस्कार हो, एउटा परम्परा हो, यो सांस्कृतिक पर्व हो, यो धार्मिक पर्व हो। यो सालमा एकपटक हुन्छ, त्यो चैत महिनामै हुन्छ। चैत महिनामा चाहिँ किन भएको भन्दाखेरि चैत महिना चाहिँ नयाँ चाहिँ नि सम्बत रहेछ। चैत महिनालाई चाहिँ नयाँ किन भनिँदो रहेछ भन्दाखेरि चैतमा चाहिँ सबै चाहिँ वनस्पतिहरूको पनि पाउलो फेरिने बेला के रहेछ भन्दाखेरि यो सबै वनस्पति गर्भवती हुँदो रहेछ। यो गर्भवती भएको बेलामा काटमार गर्नु हुँदैन भन्ने छ। र हामी चैत महिनाभरि यो जङ्गल फाँड्ने, घाँगा काट्ने त्यस्तो काम गर्दैनौँ। चैत महिनाभरि चाहिँ किन त्यो गर्भवती छ त्यति बेला चाहिँ नि उनीहरू ठुलो चाहिँ नि पाप लाग्दछ। त्यो त एउटा बिरुवाबाट धेरै बिरुवा पलाउने बेला, एउटा पातबाट धेरै पातहरू पलाउने बेला भएको हुनाले त्यसैलाई चाहिँ हामीले यो पर्वको रूपमा मानेर यसको प्रचार प्रसार पनि गर्ने हो। स्वाभाविक रूपमा आफूले मानेको भगवान जेलमा छ र भक्तहरू चाहिँ अब यो शान्ति पदयात्रा र शान्ति पूजामा सहभागी हुनु परेको छ। पीडालाई पनि हामीले चाहिँ त्यसलाई बोध गर्छौँ कि गुरु जहाँ भए पनि हामीसँग छ भन्ने बोध हो र गुरुको शरीरलाई मात्रै जेलमा राखिएको छ, उहाँको जुन अलौकिक स्वरूप त हामीसँगै छ। सन्यासी मार्ग गुरु गृहस्थी त्यागेर, घरबार त्यागेर, विवाह नगरेर सबै कुरो धर्मको निमित्त समर्पित भएको गुरुहरूलाई चाहिँ सन्यासी मार्ग गुरु भनिन्छ। त्यो धर्मलाई चलाउने चाहिँ महात्मा गुरुहरू, जस्तो अहिले यहाँ देखिनु उहाँहरू महात्मा गुरु हुनुहुन्छ, महात्मा गुरुहरूले चाहिँ यो पूजा गर्नुहुन्छ। अनि हामी सङ्घको काम चाहिँ के भन्दाखेरि बढीभन्दा बढी सर्वधर्मका अनुयायीहरूलाई, धर्मप्रेमीहरूलाई, भक्तजनहरूलाई सहभागी गराउने हो र उहाँहरूलाई व्यवस्थापन गर्ने हो। उहाँहरूलाई चाहिँ के भनेदेखि त्यहाँ कुनै पनि त्यस्तो खालको असजिलो नहोस् भनेर र अनि उहाँहरूलाई हामी यो सर्वसाधारण मार्ग गुरु, हामी पनि सर्वसाधारण मार्ग गुरु हुनको कारणले गर्दाखेरि हामी अन्य भक्तहरूलाई धर्म जुन गुरुले तत्त्वज्ञान दिनुभएको छ त्यसलाई हामी व्याख्या गरेर सुनाउँछौँ, अनि बुझ्ने गरी। र महात्मा गुरुहरूले खालि पूजा गर्ने काम गर्नुहुन्छ, उहाँले पनि प्रवचन गर्नुहुन्छ, सबैले प्रवचन गर्नुहुन्छ। केही गुरुहरू चाहिँ अनुमोदित हुनुभएको छ प्रवचन गर्नको लागि योग्य छ भनेर। अब हामी सङ्घहरूलाई चाहिँ त्यस्तो धार्मिक प्रवचन गर्ने होइन, तर हामी व्यवस्थापनको जिम्मा पनि छ र धर्मको सम्बन्धमा उठेको प्रश्नको उत्तर दिनको लागि हामीलाई अनुमोदन, जस्टिफाई गर्नको लागि हामीलाई चाहिँ त्यो अनुमोदन छ।
व्यवस्थापनको जिम्मा जस्टिफाई गर्ने त्यसको होइन।